खै त सुरु गर्नु।
उहाँ हुनुहुन्छ नारायण पाण्डे हुनुहुन्छ।
Hi Yuvrajji, thank you very much for the video. आजको यो प्रोग्रामको बारेमा मैले तपाईँलाई केही भन्न चाहँदैछु।
हजुर,
विशेष गरेर यो हाम्रो नेपाल भारत सम्बन्धको बारेमा हाम्रो बलराम दाईले एउटा विषयबाट लेख्ने, मैले अर्को विषयबाट लेख्ने होइन।
तपाईँहरूको निकै त्यो देख्थेँ मैले फेसबुक सामाजिक सञ्जालमा त निकै देख्थेँ, तपाईँहरूको घमासान देख्छु, के हो यो बारेमा तपाईँ थोरै बताइदिनुहुन्छ?
यो धेरै जसो मान्छेहरूको के छ भन्दा यो नारायण एकपट्टिको बलराम एकपट्टिको हो कि भन्ने चाहिँ सोच छ, त्यो चाहिँ कदापि पनि होइन है।
हजुर।
के हो भन्दा बलराम दाईसित म प्रत्येक हप्ता भेट्छु, दाईले पकाएको खाना नखाइ हुँदैन प्रत्येक हप्ता मलाई। तर दाईको विचार भिन्दै छ, मेरो विचार भिन्दै छ, हामीले विचार मात्रै भिन्दै राखेको, यसमा चाहिँ कसैले पनि गलत नसोच्नु।
पार्टी एउटै भए तापनि
पार्टी पनि एउटै हो र दाईको सोच एक किसिमको हुनसक्छ, त्यो भनेर दाई र म लडेको छौँ भन्ने त होइन नि त। दाईकोमा नआइकन म खाएकै बस्दैन होइन। त्यो कारणले गर्दा आज यस्तो चाहिँ कार्यक्रम बनाइयो हामीले, धेरै मजा पनि आयो। पेप्सी कतिको मन पराउनु हो? पेप्सी मन पराउनु हो कि मैले ल्याएको जुस मन पराउनु?
होइन, म होइन, पेप्सी जुस दुईवटै मन पराइयो।
ठिकै मन पराउनु। अब बाटाको चाहिँ जो हामीले खाजा खाइन्छ नि त्यो चाहिँ युवराजले पेड गर्नुपर्छ, सबै हामीले जोगिँदैन क्या।
हजुर, होइन, जसले पेड गर्ला त्यो अब त्यही समयमै त्यही बेलामै कुरा होला होइन।
ल
तर अहिले जुन विशेष जुन कुरामा हामी गइरहेछौँ त्यसको लागि मैले पनि एउटा केही कुरा भन्न चाहन्छु।
या
मैले विशेष त कुरा के भन्न चाहन्छु भन्दा हामी जति पनि विदेश आएछौँ, हामी अहिले यो समुद्रमा आएर एउटा भिडियो अथवा फोटो खिच्ने कार्यक्रम साथीहरू बसेर गरेछौँ। तर यो अहिले क्षणिक हामीलाई खुसी लागेको होला, तर नेपालले भोगेको जुन अवस्था, जुन परिस्थिति छ त्यो सम्झिँदा हामीलाई यहाँ दर्दनाक स्थिति छ होइन।
धेरै दर्दनाक छ एकदमै, नो डाउट, एकदम
भारतले नेपालमाथि ठाडो हस्तक्षेप सधैँ गर्दै आएको छ, यसमा दुविधा छँदै छैन। अब नेपाल सरकारले भारतसित शिर झुकाउनै हुँदैन, बरु अझ दुई महिना अझ सधैँका लागि बोर्डरै सिल भए पनि बरु सहन तयार, वनका गिठा भेकुर खान पनि तयार, तर आफ्नो राष्ट्रिय स्वाभिमानी चाहिँ गुमाएर भारतसित घुँडा नटेकोस् सरकारलाई मैले यही भन्न चाहन्छु।
एकदम। हामीले त्यसका लागि केही तयारी हामीले पनि गर्नु पऱ्यो होइन।
नारायणजी, तपाईँले के भन्न चाहनुहुन्छ अहिले भइरहेको नेपालमा यत्रो नाकाबन्दी यो दुनियाँभर
हाम्रो तयारी
एकदमै मैले यो बलराम दाईकै कुरामा
भइरहेको छ, तपाईँले केही छोटो त तपाईँले बताइदिन्छ कि त्यो विदेश मरुभूमिबाट त्यो नेपालमा भएको जो मन्त्रीहरूसम्म तपाईँले केही भन्न चाहनुहुन्छ कि?
एकदम ध्रुव यता आउनु, यता पनि कता टाढा आयो। यसो छ, मैले जहिले पनि त्यही भन्दै आइरहेको छु। हिजो युवराजीको मेरो स्ट्याटस चाहिँ उहाँले अलिकति नो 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 वे नो वे, त्यो होइन, तपाईँहरूको बुझाइमा त्यो चाहिँ गयो होइन, मेरो लेखाइमा त्यो पनि हुनसक्छ होइन, मेरो गल्ती पनि हुनसक्छ, त्यसलाई म एक्सेप्ट गर्छु।
होइन, तपाईँको पहिले पहिले देख्दाखेरि भारतसित बहुत नजिकसम्मको देखिन्थ्यो हामीहरूले,
तर मैले कहिले पनि भारतलाई सपोर्ट गरेको छैन। म जहिले पनि मैले के भनेको छु भन्दा हामी आफूमा डिपेन्ड रहौँ, हामी डिपेन्ड छैनौँ। ल हेर्नुहोस् त, अहिले भारतसँग कति हात जोडेको छ हाम्रो नेताहरूले, तेल पुच्छर लागेको त मोदीले लागेको छैन। त्यस कारणले गर्दा यो घुँडा टिक्नुभन्दा पहिल्यैको सम्बन्ध बरु राम्रो थियो नि त। अहिले त हामी त हात जोड्नु पऱ्यो नि त, परेन? ल भन्नुहोस् त, चाइनासँगको हाम्रो सम्बन्ध अहिले त्यति छिटो चाहिँ टिकाउ हुन सक्दैन, त्यहाँ विभिन्न किसिमका बाधाहरू छन्। त्यस कारणले गर्दा पहिला हामी चाहिँ मजबुत भइसकौँ, त्यस पछाडि
तर हामीले सोच्दाखेरि पहिल्यै किसिमको त सोचाइमा पनि जान हुँदैन। अहिले आएर अहिले 21औं शताब्दीमा धेरै कुराहरू अब विकसित भइरहेको छ।
त्यो मैले
त्यो भोलिको दिनमा त्यो के अरे भारतले त्यो नाकाबन्दी गर्यो, अब यता।
होइन, त्यो मैले बुझिरहेको छु। त्यो हिजोको जस्तो परिस्थिति छैन। हिजो त्यो पनि हो, हिजो हामीलाई घरमा बाल्नलाई ग्यास चाहिएको थिएन, हामीसित मोटरसाइकल थिएन, गाडी थिएन, हामीलाई पेट्रोल चाहिएको थिएन भन्न खोजेको। अहिले चाहिँ 90% जनतालाई यो सबै कुरा चाहिएको छ। हिजो कति जम्मा 25% जनताले मात्रै यो सुविधा उपभोग गरेका थिए। हिजो 2045 सालको कुरा गर्दैछु मैले। हामीले दाउरामा पकाएर खान्थ्यौँ, अहिले हामीलाई ग्यासको आवश्यकता भइसक्यो। त्यस कारणले गर्दा अहिले हामीलाई धेरै कुराहरूको आवश्यकता छ। हामीले हामीमा निर्भर हुन सकौँ न भन्ने एउटा मेरो सोच हो होइन। मैले भारतकै गुलामी गरेको मात्रै मैले होइन, हामी गुलाम गर्नुपर्छ, हामीसँग सबै कुराहरू पूर्ण रूपमा हामी
यहाँनिर होइन, अलिकति मैले अलिकति नारायणजीको कुरालाई बिचमा काट्न चाहन्छु। नारायणजीको कुराले अहिले जहाँसम्म देखिन्छ आफ्नो देशमा कसरी आत्मनिर्भर बन्ने भन्ने कुरातर्फ नलागेर हामी भारतको पहिले मार्ग खुलाउँ भन्नेतिर अलिअलि सोच झल्केको जस्तो मलाई लाग्छ। हामीले के गर्न सक्नुपर्छ भने भारतको नाकाबन्दी 1-2 महिना होइन वर्षौँसम्म सहेर पनि आफू आत्मनिर्भर बन्न सक्नुपर्छ। नेपाल सरकारले नेपालमै पेट्रोलियम पदार्थको उत्खनन गर्न त्यो पनि सक्नुपर्छ।
त्यो मेरो पनि कुरा त्यही हो दादा।
जे कुरामा पनि भारतलाई सोध्ने होइन, राजनीति कुनै मन्त्रीमण्डल गठन गर्दा भारतलाई सोध्ने, भारतले हामीलाई केही गर्ने होइन, हामीले भारतलाई केही गरेर दिनुपर्ने अवस्था त्यो पनि नेपालले सोध्नुपर्छ, नेपाल सरकारले सोध्नुपर्छ। हामीले अब सधैँभरि खाडी मुलुकमा आएर अहिलेका युवाहरू जति छन् सबै खाडी मुलुकमा भरिएका छन्। नेपालको सरकारले नेपालले केही गर्न नसकेको अवस्था छ।
एकदम
अब नेपाल सरकारले छिटोभन्दा छिटो नेपालको तराई मधेसमा जुन वितण्डा मचिरहेको छ त्यो वितण्डाको बारेमा उनीहरूको माग यदि जायज छ भने छिटोभन्दा छिटो सम्बोधन गरेर छिटोभन्दा छिटो त्यो आन्दोलनलाई निष्क्रिय पारेर समस्याको समाधानतिर लाग्नुपर्छ। जायज छैनन् भने अब तिनलाई कुन किसिमले दबाएर हुन्छ कि मेन कुरो विदेशबाट गएर आन्दोलन मात्रै गरेका छन् भने तिनीहरूलाई चाहिँ अलग गरेर नेपालीको आन्दोलन।
100% यो कुरा मेरो पनि त्यही चाहिँ।